आमा छोरा मस्त सुतिरहेछ, अल्छेहरू। आमाले थाहा पायो। गाँठ्यो थ्याप्ले खानु कम गाह्रो छ। यी जोर लात्तीले जोर पाउले यसरी मरुन्जेली बटार्नुपर्छ, त्यसै खानु पाइन्छ थ्याप्ले।
तागत हुनेको मान्छेको त हातैले हुन्छ नि, जोरपाउ लाउनु पर्दैन। नहुने मुलाले चाहिँ जोरपाउ, जोर खुट्टा, जोर चाप, जोर टाउको बनाउनुपर्छ। तागत नहुनेको चाहिँ हुनेले त यसरी स्वाइँ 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 मस्काउँदै मस्काएर फर्क्यो। अब चाहिँ ए ल त्यही हाल्नुपर्ने अवस्था आयो है साथीहरू।
अब पाक्नेवाला छ यहाँ सिस्नो, मनुगा र चिप्ले झिँगनी, राम झिँगनीको। हेलो, नमस्ते,
हेलो, नमस्ते। भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र चाहिँ हामी भोला शिव नै आएको छौँ है। म माइती गएर आमालाई उहाँ पहाड पठाएर दाजुहरू जानुभयो, भदै भदैहरू सबैजना जानुभयो, आमा बाउ। म चाहिँ घर फर्किएर आएँ हिजो होइन। भन्दै आजको खानामा चाहिँ छ हाम्रो पिठे भात अनि यो मुन्काको दाल सिस्नु अनि आलु र फर्सी, पापड, सोयाबिन, दही, पानी, यहाँ टिम्बुर लगाएको चटनी। यो चाहिँ लेखको टिम्बुर लगाएको बेसीको होइन, लेखको आज चाहिँ डल्ले खुर्सानी। यहाँ बेलुकाको निगुरो छ अनि किनामा छ। अनि यहाँ यिनीहरूले पुगेन भने फेरि भात पनि छ है साथीहरू, भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, दाज्नुभयो होला नि, हेर्दै हुनुहुन्छ नि होइन? म एक्लै हुँदाखेरि
कति मिठो खानुहुन्थ्यो
कति मिठो खान्थेँ अनि कति थोक खान्थेँ देखिहाल्नुभयो है।
पछिलाई पकाएर खानु त छँदैछ।
अनि यो सुरुवाती चरणमा पनि मेरो प्रस्तुति कस्तो छ मूल्याङ्कन गर्नुहोला, किनभने त्यो मनभित्र जे छ नि साथीहरू एक किसिमको, त्यसले सबैलाई हल्लाउँदो रहेछ साथीहरू।
रोज्छ।
अब स्वभावैले छोरा मान्छेहरू छोरी मान्छेहरूलाई घरमा छोडेर हिँड्ने नै हो है। परापूर्वकालदेखि पनि हिँड्ने चलन थियो पिता पुर्खाहरूको पनि। त्यो बेलामा मुङलान भनिन्थ्यो, ए फलाना त मुङलान भाँसियो रे भन्ने सुनिन्थ्यो है। त्यो मुङलान भनेको चाहिँ परदेश रहेछ, परदेशमा कमाउन जान्थेछन् हाम्रा पुर्खाहरू र घरको मात्रै आम्दानीले नथाम्ने भएको हुनाले मुङलान जान पर्थेछ। अहिले अनि यो कुरा प्रसङ्ग चाहिँ किन उठ्यो भनेदेखि अस्ति पनि 2-3 दिन गइन् यसपालि पनि गएको एक दिन आएको एक दिन, दुई दिन त हो हुनु चाहिँ, तर छोरा मान्छेहरूलाई यो अरूले जुटाइदिएर भागा बस्ने मान्छेहरूलाई बडो कठिन। तर हिजो पनि मैले भने एक किसिमको मजै हो, यो खान्छु भन्ने, यो त्यो बनाउने खाने, यत्रो धेरै चाहिँदै चाहिँदैन रहेछ नि त होइन। अनि मिठो भएन भन्ने चाहिँ किन हुँदो रहेछ भनेदेखि धेरै थोक भएपछि मिठो हुँदो रहेछ, एकै थोक मात्रै भएपछि त के मिठो न नमिठो, खाए खा नखाए नखा है।
झन् मिठो हुन्छ।
यस्तै रहेछ साथीहरू, जिन्दगी भोगाइमा यस्ता यस्ता धेरै कुराहरू छन् साथीहरू है।
मानेर चाहिँ खाने हो, मानेर खाएपछि मिठो हुन्छ।
हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ हामी सबैको भलो होस्, कल्याण होस्। यस्तै हो, जन्मिएपछि एक दिन मर्नुपर्छ, त्यो निश्चय नै हो, सबैलाई थाहा छ त्यो। तर आफू मर्दाको क्षण चाहिँ त्यो सबैले फर्केर आउने भएदेखि त धेरै कुरा गरिन्थ्यो होला। मर्ने मर्ने बेला भएपछि चाहिँ उतै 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 जाने हो, उतै लिएर जाने हो। त्यसो भएको हुनाले कसैलाई केही पनि धेरै थाहा छैन होला। तर कसै कसै सर्पले टोकेको मान्छेको चाहिँ विज्ञानले भन्छ तपाईँको चाहिँ नि चेतना मर्दैन अरे, अन्य सारा कुराहरू मरे पनि चेतना मर्दैन अरे, उसले सुन्छ अरे, तर अभिव्यक्त गर्न सक्दैन, बोल्न सक्दैन, चल्न सक्दैन अरे। भनेको एक दुई ठाउँमा हाम्रो गाउँघरमा उदाहरण पनि छ, त्यस्तो हुँदो रहेछ साथीहरू है। ल यस्तै छ गफगाफ। अब चाहिँ नि हाम्रो कामहरू लथालिङ्गै छ चारतिर। अब साकेला आउँदैछ, त्यहाँ साकेलामा केही केही काम गर्नुपर्ने छ, त्यहाँ सुरुवात गरेको छु। अनि अब मैले भन्ने गरेको एउटा गरामा चाहिँ माछा छोड्नुपर्ने छ, त्यसले अलिक अग्रिम रोपाइँ गर्नुपर्ने छ साथीहरू। अब यो चाहिँ नि मैले 17-18 भनेको छु, झनै झनै अब त्यो बनाउँदा ओर्दा रोप्दा 17-18 पुग्छ होला, त्यो पनि काम हुँदैछ। अनि बहिनीको टिमको रेडियो घर पनि काम भइरहेछ। अनि आफ्नो पनि सुतीथाती यसो चाहिँ नि बाख्रा कुखुरा गाई यसो उसो पनि चलिरहेछ साथीहरू है। ल यति भन्दै आजको खानेकुरा खाने हामी आज्ञा अनुमति चाहन्छौँ शिवकुमारी राई र भोला। ल अनि साथीहरू, म चाहिँ एमालेको झोले भएको हुनाले कसै कसै साथीहरूले झोले भन्नुहुन्छ, ठिकै छ, म झोले भएको हुनाले आफ्नो पीडा, आफ्नो भित्रको पीडा पनि तपाईँहरूलाई सुनाउँछु है, किनभने त्यो सुनाउनु पर्छ। अहिले ठुलो रसाकसी छ, केपीले छोड्नुपर्छ, केपीले छोड्नुपर्छ, सारा कुरा जिम्मा लिनुपर्छ केपीले भन्छन्। म भन्छु केपीले मात्रै होइन, यो गाउँमा मैले पनि जिम्मा लिनुपर्छ। त्यसैले त्यसै अन्तर्गत गाउँको मैले लिएँ भने नगरमा जो जो हुनुहुन्छ नगरको पनि लिनुपर्छ, जिल्लामा जो जो हुनुहुन्छ जिल्लाको पनि लिनुपर्छ, प्रदेशमा हुनेले प्रदेशको लिनुपर्छ, सबैले लिनुपर्छ र म भन्नुपर्छ र पुनर्संरचना गर्नुपर्छ र जानुपर्छ। कसैले पनि कसैलाई बाइपास गरेर उँभो लागिँदैन भन्छु म। मेरो यदि जहाँ जहाँ जसरी जसरी सुनिन्छ, जसले सुन्नुहुन्छ, मेरो कुरा यस्तो छ है त। यो पहाडको टिमुरको अचार रे, एक गाँस चाहिँ म योसँग खाउँ भन्ने विचार छ। थुकायो होला नि तपाईँहरूलाई पनि टिमुरको अचार, लेखकको टिमुरको अचार गोलबेडा बेलौतीसँग पिसेको।
लेखकको टिमुर।
ल सुरु गरेँ है त। ओहो, अर्को गाँस पनि दनक दिनु पर्यो टिमुरसँगै।
हिजो मेरो लट्टेको साग चुवाचेको बोसोमा पकाएको त्यस्तै मिठो थियो। अनि बा आइहाल्छिन् भनेर यिनलाई पनि राखिदिएको थियो। अनि 3 बजेपछि चाहिँ अब भरे यी आइनन् भने के गर्ने होला भनेर अनि त्यही दन्काइहालेँ 3 बजे नै।
भनेर
नआएपछि अब यता आएपछि त त्यत्रो चाहिँदैन भनेर।
भाँडाकुँडा चाहिँ राखिदिएँ, खानेकुरा त छैन।
भात चाहिँ थियो अलिकति
9 बजे भात खाएर माइली भाउजूले भात खुवाउनु भएर हिँडेको। उहाँ गएर दमक गएर जेठी भाउजू हस्पिटलमा हुनुहुन्थ्यो, उहाँ गएर बस्यौँ एकछिन, भेट्नु गएको कान्छी बहिनी र म। त्यहाँदेखि फेरि भाउजूले खाजा खुवाउनु बहिनीहरूलाई भन्दै हुनुहुन्थ्यो। दाजुले लु हिँड खाजा खानु, के खान्छौ लु हिँड भन्नुहुँदै थियो। हामी त भात खाएर आएको भयो भने भन्यौँ। 11 बजे पुगेको थियौँ। गफसफ गर्दा गर्दा 1 बजेको। अनि त्यो एउटा गाईघाटको बसको ऊ दिइरहेको थिएँ अस्ति नै, कहिलेकाहीँ यता आउँदाखेरि यो सम्पर्क गर्नु है आन्टी भन्दै
गाड
कार्ड उनीहरू आज मात्रै आउने अरे, भोलि मात्रै जान्छु आन्टी, त्यहाँ राजेश आउँछ 1:20मा आइपुग्छ भनेर भन्दै थियो। भरे त के को दाजु गएर काउन्टरमा सोधेको त 1:20मा त आइपुग्दैन, 2 बजे 2:30 बजीतिर मात्रै आइपुग्छ। लु हुँदैन त्यसो भने चाहिँ हिँड्नुपर्छ बुनु भनेर। अनि बुनुलाई उतै तराहरूतिर बसौँ भन्दै थियो। घरमा आउला पत्रै उहाँ भेना मात्रै देख्दैनस्, सुँगुर कुखुरा त्यसै अर्कालाई त्यहाँ गाई जुझे उ गरिदिए भनेर हिँडेको भनेर। अनि अँ लु त जानु जानु म भोलि आउँछु भन्थ्यो, भोलि मात्रै आउँछ अरे, आज आउँदैन र। पर्सिलाई टिकट भनिदिइराख्नु भनिदिनु भेनालाई अगाडिको भन्दै थियो। भाउजू गर्ने ज्वरो आएर 4-5 पल्ट अपरेसन गरेको मान्छे, भरे पिसाबमा इन्फेक्सन हुँदा पनि त्यस्तो हुँदो रहेछ। पिसाबमा इन्फेक्सन मात्रै भन अरे डक्टरले, दबाई खाँदै ज्वरो कम भयो भने आज डिस्चार्ज गर्छ होला। आमाको अवस्था केही निल्नु नसक्ने, पानी धरी निल्नु सक्नुहुन्न। देउदेउताले नै त्यस्तो गरेको कि अब जचाउनु भएको अब त सबै अरू त नर्मलै छ। त्यता हुँदै अब जहाँ गयो उहीँ साथीभाइ चाहिँ बनाउनु हुन्न कि हाम्रो आमाले, घुमेको घुमे, यता गयो उता बोलो, ए त्यहाँको मान्छेहरू 12 बजीसम्म राति सबै हेर्नु आउने, भोलि लगिहाल्नु अरे भनेर आएको भन्छन् जम्मैजना, सबै आएको आए आएको आएकै
लेटाङमा
लेटाङमा कि साथीहरू। यस्तो राम्रो मान्छे यसरी बोल्नुहुन्थ्यो, मेरो आमासँग हिँड्नुहुन्थ्यो, मेरो काकीसँग हिँड्नुहुन्थ्यो, उहाँहरू त बिति जानुभयो उहाँ नि जस्तो लाग्थ्यो भन्दै उहाँ सबैजना आएर उडुडु बोल्नु चाहिँ आमा त्यस्तै हो नि त। पाहाडमा पनि माउलो गयो भने बुढा थियो कि गाउँदेखि बोल्दै हिँडेको, ए दाजु भन्नु, ए भाइ भन्नु, ए भदे भन्दै माउलै पुग्नुहुन्थ्यो। सबैले बोलाउने, सबैले गर्ने। लेटाङमा पनि त्यस्तै सबैजना। हामी कति बजे त्यो 1 बजी जस्तै पुगेको थिएँ होला। त्यतिखेर जाँदाखेरि मावलबाट माइजूहरू आउनुभएको छ, बोराबनदेखि बसिरहनु भएको थियो। गफसफ गर्दै अनि फेरि एकछिन माथि मुनिबाट अनि त्यतिकै छिमेकीहरू आएर तल मुनि आएर बसिरहेको आमासँग 4-5 बहिनी आएर अनि भोलि लगिहाल्ने भनेर फेरि तल कमलपुरमा मेरो ठुली तुम्माको आमाको ठुलो दिदीको छोरी थियो, ऊ पनि ज्वाइँ छोरा आमा राति आएछ फेरि 9 बजीतिर, भोलि लगिहाल्ने अरे भनेर हामी त थाहा पनि थिएन छ्यामै यहाँ हुनुहुन्छ भनेर भन्दै फेरि आइपुग्यो उनीहरू पनि। अब दबाई पानी त भइसकेको छ। अब कुल देउता बिग्रेको छ, देउताहरू सबै छुइमाहरू बिग्रेछ भनेर भनेर धामीले पनि खाना नरुचेको ऊ हुँदा त होला पनि जस्तो लाग्यो।
यिनको आमा चाहिँ मेरो सासु आमा,
मेरो आमा चाहिँ त्यस्तो हुनुहुन्छ।
मेरो आमा चाहिँ
आमा चाहिँ फेरि
कोठेबारीमा पाइप घिस्याएर पानीको पाइप तलतिर र मासतिर, अनि झार उखेलेर मकै गोडेर
उहाँ पनि बिमार हुनुहुन्छ
लहतरान यस्तो यस्तो दुखेर
त्यही भनेर पनि आएको।
चल्नै नसक्ने, तर सासु आमा जस्तो खान नसक्ने चाहिँ होइन, खाना चाहिँ खाने फेरि निस्किँदैछ।
सासू पनि बिरामी हुन्छ, उहाँ मेरो घरमा भन्नु 3 बास भन्छ भन्दै हुनुहुन्थ्यो अघि त। भोलिपल्ट अब उताबाट ऊहरू पनि आएको, राति उनीहरू पनि आइपुगेपछि माइला दाजुको सालाको बुढीहरू बहिनीहरू पनि अब आमालाई भोलि लगिहाल्नुहुन्छ अरे भनेर आएको भन्दै उनीहरू बिचरा 12 बजीसम्म बसेर 2 बजीतिर सुत्यौँ होला, 1 बजीतिर। फेरि बिहानै ती माथिल्लो घरको दाईहरू आइपुगिहाल्नु। अन्त कुरा गर्दा गर्दा अन्त भोकले त म त टेन्सन भएर बाटो फेरि उस्तै घरलौरा घुर्लुङ हल्लाको हल्लै आएर हेर्छु त त्यति भात मात्रै ती बाटोमा बसिरहनु भएको थियो। उताबाट आएको गाई कराएर डुवा डुवा बाछा कराएर उताबाट उँधो गएर घाँस लाउँदै लाउँदै आएको छोरा मान्छे बसेको त हो। फेरि मेरो चाहिँ मेरो बुढा कुचो समाउनुहुन्न कहिले, घर उस्तै बाहिर त बढारिदिएको होला यहाँ ठाकुर नानीहरूले, भित्र त उस्तै घैमल। त्यहाँ भात खनाएर भात बसाएर भटाहरूको सबैजना किन बनाएँ। सुँगुर कराउनु थाल्यो, सुँगुरलाई चारो लगाइदिएँ। कुखुराहरू उतापट्टि बेलुका ओथारो बसेको पोथीलाई यसो थुन्नु है भनेको थिएँ, थुनेको थुनेकै गरिदिएँ।
घर तिहुन पकाउन कताबाट छिरौ भन्नु, मुसाको दुलोबाट भनेको। त्यहाँबाट त्यत्रो यहाँनिर आएको उता फर्केर गएको, बाछा कराएर गएको नदेख्नु भएको त। यता हेर्नु भएको जस्तै लागेको थियो। आमाले भन्नुभयो जस्तो कि क्या, मेरो सासु आमाले भन्नुहुन्छ नि, त्यो टोड्काले देखिँदैन क्या, हृदयको आँखाले हेर्नुपर्छ अनि मात्रै देखिन्छ भन्नुहुन्थ्यो। त्यस्तै टोड्का त डुलाउनु हुँदै थियो, हृदयको आँखा चाहिँ अन्त्य डुलाउनु भएको रहेछ, देख्नु भएन चाहिँ। भोक लागिरहेको थियो, अनि उता खेततिर गइहाल्नु भयो, आउनुहुन्छ र खाना खानु भनेको त आउनु नि त, आउनुभयो, खाना खानु आउनुभएको, नखाने भन्नुभयो। लौ त भनेर मैले पनि खाएँ। जन्जालमा खाने बानी, दुईजना छौँ, त्यही पनि एक्लै खाँदा त। सोयाबिन कपटे खोर्सानी चाहिँ कड्याप्प खाउँला भन्दै थियो, भयो
टिमुरको अचारले खोर्सानी खानु परेन,
मिठो भयो। यो टिमुरको अचार अस्ति लेटाङमा भाउजूले बनाएर खुवाउनु भएको, मिठो हुँदो रहेछ त।
उसले खाल्ने हो नि त।
अनि हामी चाहिँ खालि त्यो बेसीको टिमुर लाएर बनाउँछौँ क्या अचार बनाउँदाखेरि। लेखाएको पनि खानु त हामी पनि मावलोमा बाउलो लेखै हो, खान्थ्यौँ खानु त, तर त्यो स्वाद बिर्सेको रहेछौँ। अस्ति भाउजूले बनाएर दिनुभएर अब यस्तो मिठो पो हुँदो रहेछ भनेर अनि यति ठुल्छेले पठाइदिँदा थिएँ, त्यही छँदैछ बट्टामा।
साथीहरू, त्यसैले बेला मौकामा यात्रामा निस्किनुपर्छ, चाहे त्यो आफन्तजनकोतिर होस्, चाहे त्यो देशको कुनै कुनातिर होस्, हैन? कहिले लेखतिर, कहिले बेसीतिर, कहिले मध्य पहाडतिर, हरेक ठाउँतिरको आफ्नो आफ्नै तौर तरिकाको खानपिनहरू हुन्छ नि त साथीहरू, होइन? खाने चिजहरू त्यस्तै हुन्छ। अब माथि लेखतिर, मध्य पहाडतिर, यता मधेसमा खाइने फर्सीको तरकारी उता त्यति थाहा छैन साथीहरू। कसै कसैले अनि परदेश हिँड्नेहरूले, यात्रा गर्नेहरूले खाएका होलान्, खानुभएको होला है। नभएदेखि पहाडतिर फर्सी खाइँदैन,
गट्टा मात्रै, यत्रो यत्रो गट्टा चाहिँ खाने, कलिलो मात्रै खाने।
मसिनो गट्टा मात्रै, कलिलो मात्रै है।
फर्सी चाहिँ उसिनेर
अनि फर्सीको तरकारी तराईमा खाइन्छ, तर फर्सी मध्य पहाडमा लेखतिर पनि त्यति धेरै माथिको लेखतिर होइन, मध्य लेखतिर राम्रो फर्सी फलेको हुन्छ साथीहरू।
यत्रो यत्रो फर्सी पनि राम्रो राम्रो कत्रो कत्रो फलेको,
पहाडतिर, मेरो घर पनि पहाडतिरै हो, खोटाङको बुइपा, दिक्तेल बुइपा, मावली, भोजपुरको दिल्पा, त्यो मध्य पहाडीको अलि माथिल्लो लेखतिर पर्छ। मावला चाहिँ घर चाहिँ अलि तलतिर अलिक कछार कछार जस्तोमा पर्छ, तर फर्सीहरू राम्रो फल्छ साथीहरू। उता गाउँघरतिर दोर्लिङे फर्सी भन्छ क्या साथीहरू, दोर्लिङे फर्सी भन्छ, त्यति लामो हुन्छ।
लाम्चो खालको
दार्जिलिङबाट बिउ लिएर आएको फर्सी हुनाले दार्जिलिङे हुँदा हुँदै अब भ्रंश हुँदै हुँदै गएर दोर्लिङे फर्सी यति लामो लामो हुन्छ।
डोरीले
अनि अर्को डल्ले फर्सी भन्छ, यत्रो डल्ला हुन्छ, यत्रो जाँते फर्सी, झन्डै झन्डै 15-20 केजीको हुन्छ त्यो, यति बाक्लो हुन्छ।
जाँते फर्सी भन्छ।
आहा, सम्झिनुहोस् त त्यसको तरकारी मधेसको मान्छेले भेट्यो भने कसरी पकाइन्छ। अचल हामी पनि पकाएर खान्छौँ, सिकेको छौँ यता मधेसतिरको है।
पहिला मधेसीहरूले मात्रै पकाउँथ्यो, हामी पहाडे त्यति जान्दैन थियौँ।
जान्दैन थियौँ। यिनले माइतीमा गएर फर्सीको तरकारी पकाएर भाइ बुहारी भदैनीहरूलाई कसले खान्छ भनेर भन्दै थियो पहिले सुरुमा अरे।
भाइ बुहारी त अब
अनि मलाई थोरै दिनु है, मलाई थोरै दिनु भदैनीहरूले। अनि भरे खाएपछि त मिठो, दुम्मा तरकारी दिनु न फर्सीको, त्यस्तो है। फर्सीको तरकारीलाई धेरै थोक धेरै चाहिँदैन, अदुवा लसुन अनि तेजपत्ता
पिरो पिरो खोर्सानी
अनि पिरो पिरो खोर्सानी पारेपछि अनि कहिलेकाहीँ गुन्द्रुक मिसाउँदाखेरि पनि मिठो हुन्छ गुन्द्रुक। कहिलेकाहीँ सिद्रा माछा हुन्छ नि हजुर साथीहरू, सिद्रा माछा अलिक ठुल्ठुलो सिद्रा माछा मिसाउँदा पनि मिठो हुन्छ। अनि फर्सी तपाईँको चाहिँ नि सुकुटीसँग पनि असाध्यै मिठो हुन्छ, सुकुटीसँग। अनि त्यस पछाडि ब्रोइलर कुखुराको मासुसँग अनि बङ्गुरको मासुसँग पनि मिठै हुन्छ फर्सी। हामी चाहिँ अनुभव गरेका छौँ, खाएका छौँ साथीहरू है। त्यसैले हिँडेपछि केही न केही कुरा सिकिन्छ, देखिन्छ क्या साथीहरू, देखिन्छ। ल यस्तै छ साथीहरू। 2 दिनको मेरो एक्लो बसाइ यिनले छोडेपछि म त यिनलाई सधैँ छोडेर हिँड्ने, यिनलाई त धेरै त्यस्तो नलाग्न सक्छ, किनभने धेरै समयसम्म लामो समयदेखि म छोड्दै हिँड्दै गर्छु नि त, छोड्दै हिँड्दै गर्छु, के गर्नु होइन।
लागेर लागेर पनि के गर्नु,
अनि आफू त घर फर्केर आएपछि घरमा श्रीमती भनेर सम्झेर आइन्छ नि त, जे जस्तो सुकै भए पनि है साथीहरू। कस्तो हुन्छ, यिनले भनिहालिन् छोरा मान्छे बसेको घर। वास्तवमा म त्यत्रो धेरै
गर्नेले त गर्छन् नि, तर उहाँ त घरको त
गर्दिनँ, म गर्दिनँ, सत्य कुरा। म बाहिर फेरेको यसो उसो ड्याङ्गा डुङ्गा यसो लाख्रा लुख्रुक गर्छु, अरू कुरा म गर्दिनँ। ल साथीहरू, आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ।
तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आराम कुशल हुनुहुन्छ भन्ने कामना गर्दछौँ। अनि तपाईँहरू सुस्वास्थ्य रहनुहोला, सबैभन्दा ठुलो कुरा स्वास्थ्य रहनु जरुरी छ। खानपानमा बडो ध्यान दिनुपर्छ। यो भात म खान्थेँ नि, यो भात म खान्थेँ, केही दिन अगाडिसम्म म खान्थेँ, तर अहिले म भातहरू कम खानुपर्ने रहेछ भनेर सबैले भनिरहे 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 भनिन्छ, म पनि भन्छु अरूलाई, तर आफू व्यवहारमा उतार्न अलिक गाह्रो हुन्छ साथीहरू है। तर अहिले चाहिँ म यो भातहरूमा चाहिँ चामल, मकैको भात, ढिँडो भनिन्छ नि, ढिँडो पनि त्यत्रो धेरै खाने होइन रहेछ नि त साथीहरू है। आलु खाँदै नखानु भन्छन्, खाँदै नखानु पनि होइन रहेछ, खानुपर्ने रहेछ। शरीरलाई त सबै थोक चाहिन्छ, त्यसैले बेलामा ठिक्क थोरै खानुपर्ने रहेछ साथीहरू।
हामी त अनि खाँदा पनि त थोरै थोरै नै त खान्छौँ नि, के धेरै धेरै खान्छौँ त? अरूले जस्तो उरुङ लाएर ढिँडो खान्छौँ त, त्यस्तो खाँदैनौँ नि त।
त्यस्तो त खाने, त्यो त देखाउनको लागि मात्रै हो, त्यत्रो त खाँदैन पनि होला जस्तो लाग्छ। त्यही भएर होइन, त्यो त अब मिलाएर चाहिँ नि अब
खै खाएरै सकेको देखाउँला नि, के के गर्ने होला कि, नभएदेखि त
गरेर होला न। कहाँबाट हो भन्नु, पङ्खा पो खन्द्रेङ्ग पारेर गयो त।
उताबाट आएर। अनि हामी त थोरै भात थोरै ढिँडो, थ्याप्ले खाँदा पनि थोरै थ्याप्ले थोरै भात त्यस्तै गरेर खान्छौँ नि त। त्यति उरुङ उरुङ बनाएर त उहिलेदेखि नै हामी धेरै खाने त होइन।
ल मैले बिट यहीँ मारेँ। खानपिनको पकाइ बनाइ तुल्याइको चाहिँ यता शिवकुमारीको पालो आज चाहिँ। यता
तपाईँले पनि मार्नु। हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
एक छाक मात्रै एक्लै हुनुहुन्थ्यो होला अस्ति नै, दुई छाकै एक्लै हुनुभयो। खानासाना पकाएर खाइवरी जाने भनेर मैले खाना चाहिँ पकाएको थिएँ, फेरि हिँड्नु परिगयो है साथीहरू।